मलाई गाली गर्ने होइन, मलाई धेरै हेप्ने होइन।
30 रुपियाँ। आमामामा। आयो। ओइ ओइ, कपाल डरुइ क्या चिरिरी गर। Sorry guys, sorry. नमस्ते साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, म आज एकदमै खुसियाली छु। म हुन त प्रायःमा जहिले पनि यस्तै नै चाहिँ एकदमै हुन्छ नि, वाला एकदमै चमक चमक मोडमै हुन्छु जहिले पनि भ्लग स्टार्ट गर्दाखेरि। अनि मेरो एन्डसम्म पनि यस्तै नै एकदम हुन्छ नि एनर्जीका साथ नै मैले भ्लग स्टार्ट गरेदेखि एन्डसम्म यस्तै एनर्जी नै हुन्छ मेरो। तर पनि आज म अझ बढी एक्साइटेड छु, अझ बढी खुसी छु अरू दिनको भन्दा, किनकि फाइनली मेरो युट्युब च्यानलमा चाहिँ भ्लग पोस्ट गर्न मिलिसकेको छ होइन। योभन्दा अगाडि कति एक हप्ता अगाडि मैले एउटा भिडियो हालेको थिएँ। त्यो भिडियोमा मैले क्युएनए भिडियोको लागि क्वेसन सोध्नु होला भनेर हालेको थिएँ। साथीहरू, भिडियो हालेको 2 घन्टामा युट्युबले ड्याममै डिलिट गरिदियो। अब किन डिलिट गर्यो भन्नु पर्दाखेरि चाहिँ त्यो के के जाति भन्दो रहेछ नि, कम्युनिटी गाइडलाइन्स, भाइलेन्स, साइलेन्स, यस्तो यस्तो जातिले गर्दाखेरि चाहिँ भिडियो हालेको 2 घन्टामै डिलिट हुन पुग्यो साथीहरू। त्यो 2 घन्टाभन्दा अगाडि नै मैले त्यस्तो कमेन्टहरू के के आयो, मलाई हाम्रो युट्युब फ्यामिलीहरूले के के क्वेसन सोध्दै हुनुहुन्छ क्युएनए भिडियोको लागि भनेर मैले चेक गरेको थिएँ नि त। अनि त्यतिखेर त हेरेको कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, कति राम्रो राम्रो क्वेसन सोध्नुभएको थियो। यस्तो खुसी भइरहेको थिएँ मैले होइन, ए सब क्वेसनको रिप्लाई मैले फर्केर राखिदिन्छु भनेर सोचेको थिएँ। ओभरै म रिप्लाई गर्छु, अब क्युएनए भिडियो म खतरा बनाउँछु भनेर सोचेको थिएँ, किनभने क्युएनए भिडियो नबनाएको पनि कति लामो समय भइसकेको थियो नि त। अनि त्यही भएर चाहिँ अब क्युएनए भिडियो ल्याउनु पर्यो भनेर चाहिँ मैले त्यो भिडियोमा चाहिँ क्युएनएको लागि चाहिँ क्वेसन सोधिदिनु भनेको थिएँ। प्लस अनि त्यो भिडियोमा चाहिँ बोजूको अहिलेको रिसेन्ट इन्फर्मेसन चाहिँ दिइरहेको थिएँ, बोजूलाई अहिले यस्तो छ त्यस्तो छ, त्यही भएर चाहिँ बोजूलाई चाहिँ मैले भ्लगतिर देखाइरहेको छुइनँ, भ्लगमा ल्याउन पाइरहेको छुइनँ, भ्लगमा ल्याउन सकेको छुइनँ भनेर चाहिँ मैले बोजूको बारेमा पनि थोरै अलिकति इन्फर्मेसन दिएको थिएँ हाम्रो युट्युब फ्यामिलीहरूको लागि चाहिँ होइन। तर त्यो भिडियो डिलिट भयो। डिलिट भइसकेपछि पनि अब अहिले एक हप्तापछि फाइनली मेरो युट्युब च्यानलमा भ्लगहरू पोस्ट गर्न मिलिसकेपछि चाहिँ मैले त्यही नै भ्लगलाई चाहिँ फेरि रिपोस्ट गरेको छु। साथीहरू, हेर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूले पनि क्युएनएको लागि चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ। हुन त मैले त्यहाँनिर चाहिँ के भनेको छु भने भ्लग हालेको 24 घन्टाभित्रमा जति पनि कमेन्टहरू आउँछ, जतिवटा क्वेसनहरू सोधिनेछ, त्यही मध्येबाट चाहिँ मैले क्युएनए भिडियो बनाउँछु भनेर भनेको थिएँ साथीहरू होइन। तर पनि अब मैले स्क्रिनसट लिँदा लिँदै हजुरहरूले पनि अहिले नै गएर चाहिँ कमेन्ट गर्न भ्याइ पो हाल्नुहुन्छ कि क्वेसन सोध्न भ्याइ पो हाल्नुहुन्छ कि हजुरहरूको पनि क्वेसनको रिप्लाई गर्न मैले पाइ पो हाल्छु कि भन्ने हिसाबले चाहिँ यसो हजुरहरूले पनि गर्न सक्नुहुन्छ। सो अनि मैले चाहिँ त्यो अगाडिको भिडियोमा के पनि भनेको थिएँ भने अब बोजूको एज पनि भयो, त्यही भएर पनि हामीले चाहिँ अहिले हस्पिटल चाहिँ लगेको छैनौँ भनिरहेको थिएँ। तर मैले के सोचेँ भने म त डक्टर होइन नि त साथीहरू होइन। अनि अब मैले बोजूलाई अब बुढेसकाल लागेर थला परेको भनेर अब हस्पिटल नलगेर त हुन्न साथीहरू। अनि मैले सोचेँ, अनि यताउता सल्लाह लिइसकेपछि चाहिँ मैले के डिसाइड गरेँ भने चाहिँ हुन्न साथीहरू, यसो मैले चाहिँ के नोटिस पनि गरेँ भने हाम्रो बोजू त्यति साह्रो कमजोर मान्छे पनि होइन साथीहरू होइन त। त्यस्तो तगडा मान्छे एक्कासी यस्तो हुँदाखेरि त अनि मैले चाहिँ सोचेँ सुरुमा चाहिँ फर्स्टमा चाहिँ मलाई कस्तो लाग्यो भने ए एजले होला, अब बुढेसकाल लाग्दै गएपछि अब यस्तो भइ त हाल्छ भन्ने मैले सोचेँ। तर एक न एकचोटि चाहिँ मैले हस्पिटल लानै पर्छ भन्ने मैले डिसाइड गरिसकेको छु साथीहरू। सो अब अहिले त मेरो इक्जाम छ, म अहिले भर्खर इक्जाम दिएर आएको साथीहरू। इक्जाम तर मैले इक्जाममा फर्केर राखिदिएँ साथीहरू। के लाग्छ तपाईँहरूलाई, बेबोलाई केही आउँदैन? बेबोले आएको जति मनमा लागेको जति सब लेखेर आएको छु, त्यत्रो लेख्दा पनि म फेल हुन्छु भने त मेरो भन्नु केही छ त? केही छैन साथीहरू। अनि आज मौसमको कुरा गर्ने हो भनेदेखि साथीहरू, what is this? Sorry guys, sorry. त्यही इङ्ग्लिसमा त्यही एउटा त्यही फन मात्र आउँछ कि। सरी, यसलाई चाहिँ नेगेटिभ नलिनु होला साथीहरू, जस्ट फ्लो फ्लोमा निक्लेको क्या, फ्लो फ्लोमा, फ्लो फ्लोमा बुझ्नुभयो नि हजुरहरूले, बुझ्नुहुन्छ, थाहा छ मेरो, मलाई कति माया गर्नुहुन्छ भनेर मलाई थाहा छ नि त होइन। के भएको यो मौसम? म बिहान इक्जाम दिन जाने बेलामा होइन थिएन यस्तो, एकदम क्लिन मौसम त क्लिन। अनि सरर गएँ म, सरर गएपछि त अनि लेख्दै थिएँ लेख्दै थिएँ, यस्तो बाहिर हेर्छु त धुम्म सेतो न सेतो थियो। अनि हाँ के भएको यो मौसम भन्ने भइरहेको थियो होइन। भरे त इक्जाम दिएर बाहिर निक्लिन्छु त छैन साथीहरू, केही देख्दैन, केही देख्दैन। बाइक कुदाउँदै आउँछु केही देख्दैन, पुरा त्यो साइड साइड लाइटहरू बाल्दै बाल्दै आउनु परेको क्या। भरे ड्याम्मै यताबाट पनि केही देख्दैन, उताबाट पनि केही देख्दैन, आएर ड्याम्मै हान्नु भने त मेरो मरेको जुन हुँदैन यस्तो, त्यही माथि इक्जामको बेला होइन। अनि त्यहाँबाट चाहिँ लाइट बाल्दै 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 हरन बजाउँदै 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 फाइनली अहिले चाहिँ म घरसम्म आइसकेको छु साथीहरू। सो अनि त्यही हो साथीहरू, अब चाहिँ मेरो इक्जाम भ्याइएपछि चाहिँ इक्जाम सिद्धिने बित्तिकै म चाहिँ बोजूलाई हस्पिटल लिएर जानेवाला छु होइन। अब फर्स्टमा चाहिँ बुझ्न पर्यो कहाँ के लाने भनेर। अब त्यतिखेर म एक्जाम सिद्धिन्जेलमा त म यताउता बुझि नै हाल्छु साथीहरू होइन। मलाई चाहिँ लाग्छ हाम्रो बोजूलाई चाहिँ घोपा क्याम्पमा लगेर चाहिँ होइन बेड भर्नै गर्नुपर्छ जस्तो साथीहरू, एकदमै गाह्रो भइरहेछ बोजूलाई चाहिँ अहिले होइन। अनि अब अहिले उठ्नु सक्नुहुन्न, बाहिरतिर जान सक्नुहुन्न, अहिले टोइलेट बाथरुम पनि हामीले चाहिँ अब रुममै गराइरहेको छौँ नि त। अनि त्यही भएर चाहिँ बोजूलाई एकचोटि चाहिँ हस्पिटलमा लान्छु साथीहरू। तर अब अहिले मेरो इक्जामले गर्दाखेरि चाहिँ अब मैले नै अहिले नि त लान मिलेन नि त। अनि फेरि अब मम्मी बुवाले लग्नुभयो भने फेरि अब मम्मी बुवाहरूलाई चाहिँ अब यता कता त्यता यस्तो थाहा हुन्न नि त। अलिकति म गएँ भने त अलिकति तडक भडक म गर्छु नि त, सक्छु नि त साथीहरू, त्यतिको त यहाँनिर मानवता छ नि त मेरो। तर त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ मेरो एक्जाम सिद्धिन पर्ने हुन्छ साथीहरू। अनि त्यसपछि हामी हस्पिटल त जाने नै छौँ।
नदेखे के गर्छ?
नदेखे त्यहाँ अहिले फेरि म भित्र जान्छु।
के गर्छ? आँखा नदेख्ने, म कान नसुन्ने, म बैरीलाई
रक्सी दुनियाँ दुनियाँ त्यो कान नसुन्ने म बैरी दुनियाँ दिवाना भन्नु त कसले सिकाउँछ अचम्मै।
मलाई यसो गर्नुहोस् भने मर्दा त
अब त्यहाँ रक्सी रक्सी भनेको छु साथीहरू, म त यस्तो म त छक्क परिसकेँ।
मरिलो भएको छ, मलाई यसो गर्नुहोस् त, मलाई यसो गर्छु त।
अनि कसो गर्नु त, रक्सी ल्याएर दिइराख्नु तपाईँलाई भन्नु त। अब हस्पिटल जाने बेला हुन लागिसक्यो, सुतेको छ, रक्सी मागेको छ, रक्सी मागेको छ। रक्सी धेर खायो भने मैले फेरि एम्बुलेन्समा लादिनँ, फेरि अटोमा हल्लाउँदै लगिदिन्छु फेरि।
हल्ला हल्ला
ला बिरामी मान्छे त रक्सी हल्ला हेर्नु त।
रक्सीको हल्ला हल्ला, रक्सीको हल्ला हल्ला।
सूचना सूचना सूचना, रक्सी खानु नपाएर यहाँ
जाने छोक्राले मुख बुझ्दैन,
ला ला सूचना सूचना, जारको छोक्राले मुख बुचाउन अरे। अघि भर्खरै
भोटलो त भोटलो त्यसो हुँदै क्या
अघि रक्सी ततारिदिएको अनि बिटुकाले डाँडले दिएछ र एक गिलास खाएको जिब्रो पड्काउनु थालिहाल्यो।
अघि जिब्रो पड्काएको थाहा छैन, अहिले भर्खर पनि तपाईँले जार खानु भएको अरे त अन्त। अनि अहिले नै रक्सी चाहिहाल्यो,
हो त नि, भदैले ल्याइदिएर खाएँ नि।
अनि अहिले भर्खर खाएको अनि अहिले नै रक्सी चाहिहाल्यो,
अहिले कसले चाहियो भन्यौ, भरे खाने पो भनेको त।
अनि किन मागेको त? अब खान पर्दैन, अब रक्सी बन्द है, अब धेरै भयो, उठेर हिँड्नु सकेको छ भन्नु त, बुझ्न पर्दैन तपाईँले।
बिस्तारै खटियाबाट उठेर सरेर त्यहीँ मुतिदिन्छ अनि त्यहीँ हगिदिन्छ।
तपाईँ त हाम्रो घरको सबैभन्दा ठुलो मान्छे पो हो त।
हिजो अस्ति त उ त्यो के अरे आरी उता राखेको छ अनि यता भुइँमा मुतेछ कि यहाँ तल तल, अनि त्यो छानामा बस्नेले हेर्छ यहाँ भुइँमा
ठुलो मान्छेहरू खुट्टा लाग्दैन त्यसलाई के हक्ने गर्नु,
हो त्यही खुट्टा लाग्दैन भनेर थाहा रहेछ त, त्यही भएर रक्सी नखानु भनेको।
मुतेर वास फेरेर मुतेर छिटो लिपै त्यो त्यहाँ किन मुतेको?
फेरि यता चाहिँ हल्ला गरेको गरेछ, अनि रक्सीले त
रक्सीले खुट्टा लाग्दैन हो त। मेरो अघि नैदेखि बिग्रेको छ यहाँ, म खुट्टा लाग्दैन, म हग्नु जानु सक्दिनँ, मुत्नु जानु
हो त केले रक्सीले हो।
जिब्रो लटपटिसकेको छ।
सक्दिनँ, यहाँ हग्दैछु मुत्दैछु,
अनि हो त्यही भएर चाहिँ रक्सी नखानु भनेको। अब
यो खाएर होइन म क्या
होइन नखानु त रक्सी, 2-4 दिन नखानु त राम्रो हुन्छ कि हुँदैन रहेछ?
राम्रो हुँदैन।
हुँदैन।
मेरो यहाँ हड्डी दुखेछ,
तपाईँलाई त रक्सी खाने बहाना चाहिएको छ नि, मैले बुझ्छु।
कुटेर बारेर पर
अब ए जे पाए त नबोल्नु, जे पाए त बोलेर अब फ्याल्ने स्याल्ने होइन, अब हस्पिटल जान पर्छ।
फ्याँक्दै नि फ्याँक्दै भयो, फ्याँक्दे
भगवान
फाल्दै मलाई यो के को भगवान् यो।
हो। अब म रक्सी दिँदिनँ है, रक्सी नमाग्नु है साथीहरू। भन्नुहुन्छ नि यस्तो ननस्टप रक्सी मागेर मागेर मागेर।
ल ल अहिले भरे रक्सी नखाए।
अनि अब हजुरहरूलाई अहिले भर्खर बोलेको सुन्दा चाहिँ बोजूसँग बिरामी भइरहेको मान्छेसँग कस्तो रुडले बोलेको भन्नुहुन्छ होला। यत्तिको नभनिकन, यत्तिको ठुलो स्वरले नकराइकन चाहिँ हाम्रो बोजूले कसैलाई केही पनि टेर्नेवाला हुनुहुन्न, त्यही भएर यत्तिको चाहिँ दिनै पर्छ क्या बोजूलाई। गाइस अब अहिले चाहिँ म जान आँटेको पुकुलीको घरमा होइन। अनि मैले अहिले चाहिँ लगाइरहेको छु टोपी अनि ज्याकेट, यतिको चाहिँ लाउन पर्ने हुन्छ साथीहरू, नत्र त जाडोले मरेकै जुनी हुन्छ। अब मौसम पनि देख्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्ड भ्यूतिर होइन, मरेकै जुनी भएको छ, मौसममा पनि किरै परेको छ। ठिक छ, गर्मी महिना आएपछि तिमीहरू सब मौसमहरूलाई मैले देखाउँछु। अनि म चाहिँ अहिले पुकुलीकोमा किन जान आँटेको छु भनेदेखि चाहिँ उनीहरूकोमा चाहिँ कार्जे छ साथीहरू, पूजा छ। अनि कार्जे चाहिँ के को भन्नु पर्दाखेरि चाहिँ पुकुलीको ड्याडी बित्नु भएको पनि 1 वर्ष कम्प्लिट भयो। अनि 1 वर्ष कम्प्लिट भइसकेपछि हिजो चाहिँ उनीहरूको घर परिवारमा यस्तै के के गर्ने अब हुन्छ नि त अब विधिहरू, अनि त्यस्तो के के गर्ने भयो। अनि 1 वर्ष बितिसकेकोले गर्दा हिजो चाहिँ बर्खी कि बर्खान्त के भन्छ नि साथीहरू, 1 वर्ष पुगेपछि गर्ने चिज भयो हिजो होइन। अनि आज चाहिँ उनीहरूकोमा पूजा छ नि त, अनि म चाहिँ जाँदैछु यसो सघाउ पकाउ गर्नको लागि होइन। अब यस्तो आफ्नो साथीभाइहरूकोमा यस्तो यस्तो अवस्थामा काम नलागे म कहिले काम लाग्छु त साथीहरू, म बेकामी मान्छे त होइन नि त होइन त। के हौ यो नि अल्झाउनु खोज्छ, अल्झिँदैन, आयो यतिकै हालिदिन्छ है, रिसै उठ्छ हौ, हेप्छ हौ साथीहरू। मौसमले त एक त त्यतिकै पनि हेपेको छ, ठिक छ म मान्छु, हुँदा हुँदा अब बाइकले धरी हेप्छ नि म सहन्छु त। सो अनि त्यही हो होइन। अब खासमा चाहिँ म चाहिँ यसो सघाउने सिद्धान्तले हिँडिरहेको छु, तर भने म बिहानै इक्जाम दिन जाँदाखेरि चाहिँ त्यहाँनिर मान्छेहरू धेरैजना भेला पनि भइसक्यो भइसक्यो, के भयो यतिखेरसम्म पाकी बसेको कि त्यो चाहिँ सबै त्यही पुगेर थाहा हुन्छ साथीहरू होइन। अब पकाउन बाँकी छ भने त यता सघाइ गरौँ ल, अब सबै पाकि नै सकेको छ भने त खाएर आम्ला नि त होइन। पाको भनेको क्या साथीहरू, पाको भनेको कतिखेर पाक्छ, त्यतिखेर पाक्छ।
बढी पाकेको छैन हौ, उहाँ सघाउने भनेर आएको होइन त।
अनि सघाउनु भनेर बिहानै म इक्जाम दिनु, म सुन न, म इक्जाम दिन जाँदाखेरि मान्छे थियो, म त यतिखेरसम्म पाएको होला भन्ने सोचेर नि त नि बोक बोकै आइरहेको छु, भातै नखाई।
जानु। अँ, बिहान त पाक्छ। खाजा खाएर आइज न त।
अँ यहीँ खान्छु।
खाजा त बनाएको छैन त अनि दुई भाइ चिया खाने, चिया खाने 350।
यसको स्वर के भयो? खै खाम। खानेकुरा त केही खाना छोड्ने होइन। यता अङ्कलले चाहिँ ए यो घरको वरिपरि लगाउनलाई हो अङ्कल, यस्तो मैले देखेको थिएँ नि। ए अँ मान्छेहरूको त्यो नयाँ घर बनाउँदाखेरि पनि यस्तो बनाइराखेको हुन्छ, घरको वरिपरि लगाउँछ।
मेरो स्वर
तिम्रो चाहिँ स्वर के भयो? रुगा मरिसक्यो कि होइन? रातभरि लभसँग बोल्यो होला, अन्त यस्तै हुन्छ। तरुनी बहिनीहरूको विश्वास गर्न सकिन्न साथीहरू। यहाँनिर चाहिँ उखुको व्यवस्था हुँदैन। ए ला के के पो ला पूजा पो त बसेर काट्नु होइन कि पूजामा त त्यो चिनीहरू फलफुलहरू के के पो लिएर आउँछ।
बसेर काट्नु न त। खै त ल्याइदियो।
म त यत्तिकै आएछु।
खोइ
जानु जानु, खै लिएर आउनु।
ला म
खोइ खोइ
जानु जानु जानु।
त खानुको सुरले म त यत्तिकै आएछु। म त अहिले देख्दा पो झट्टै याद आयो क्या।
जबरजस्ती भनेर क्या बढी किन नलिकन आएको,
नभन्न, ले नभन्न, नले पनि खानु दिन्छु भन्न,
बढी छाडा
दिदी न दिदी न।
दिन्न।
जान्छु घर।
मेरो साथीलाई दिन्छ हो दिन्छु, नल्याए पनि म दिन्छु क्या खानालाई। म त्यस्तो स्वार्थी छुइनँ।
आयो भित्र चाहिँ पूजाको मेलो मेसो हुँदैछ।
लोटै
यहाँ बहिनीहरूले काम छ, जानु हामी पहिला चिया खाऊँ अनि हामी काम गरौँ ल। बस एक्लै मोडा टक्क साथीहरू तातो चिया खाऊँ, अनि त्यसपछि चाहिँ हामी त्यहाँ उता पकाउँदै गरेको ठाउँमा चाहिँ के के पाक्दैछ अनि मैले गर्नुपर्ने केही कामहरू छ भने चाहिँ हामी गर्नुपर्ने हुन्छ है। अनि अब पुगुल त पूजामा बस्छ होला नि त होइन। नाइस जाडो होइन,
नुहाएँ, अब लुगा लाउन बाँकी छ। अँ, म 4 बजे उठेर नुहाएको।
राम राम खतरा, यो त ज्याद्रो भइसकेको छ हौ।
वरुणात्मजे
भित्र चाहिँ पुरा त्यहाँनिर पूजाआजा गर्ने कार्यक्रम चलिरहेको छ साथीहरू। अनि एकछिन त्यहाँ हेरेँ के कस्तो हुँदैछ भनेर होइन। अनि त्यसपछि फेरि म यता पकाउने ठाउँमा आएँ, किनभने म बिहान सघाउने हिँड्यो भनेको मान्छे मैले एउटा एउटा सिङ्का भाँची काम पनि मैले सघाएको छुइनँ होइन। यता जान्छु उता जान्छु, चुरुप्पा खान्छु, यता बस्छु त्यता हेरिरहेको छु होइन। अनि चाहिँ मजेदार तरकारी पाकिसकेको छ। यहाँ हाम्रो दाइले खतरनाक तरिकाले चाहिँ दामी पकाएको पकाइ गर्दै हुनुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ आलु र कोपीको तरकारी। यसको चाहिँ अहिले त्यहाँनिर रोटीसँग व्यवस्था हुन्छ भरे पूजा सकेपछि। अनि यता यहाँनिर बनाएको भनेको होइन नि, त्यति पिठो चाहिँ कहाँ बोकेर गएको हो त? अनि पाको के के पाको हो हेर्न आएको?
घरमा बनाउने कहाँ आफू खानालाई?
ए अब सुन्दा भाउजूले पो रोटी पकाउनु भएको। म त सुन्दा भाउजू कहाँ जानु भएछ आज? हाम्रो यसो बुहारी मान्छे भनेको त यहाँ धमाधम बिजी हुनुहुँदो रहेछ। दाउरा पनि आइसकेको छ दामी तरिकाले। अनि अब यो के भन्छ अञ्जनाले सेलरोटी पकाउने अरे।
आयो नबिल्ला गर्नु न।
अञ्जनाले रोटी पकाउने त्यहाँ पकाउँदैछ त किन घरमा पकाउनु पर्ने?
कसले पका? होइन, यो खानाको लागि हो क्या, हिँड्नु न।
अनि त्यो चाहिँ फाल्नको लागि हो त।
त्यो त्यहाँ यता खानालाई हो, यो घरमा खानालाई हो क्या।
हेर्नु साथीहरू घरमा खानालाई फाल्टै छुट्टै पकाउने त्यो त्यहाँ एक रस त्यहाँ एक म पनि सिक्छु।
म पकाउँछु क्या, म सिक्न आँटेको क्या। अन्त हिँड्नु
त्यहाँ एक रस पकाएको चाहिँ फ्याल्न पकाएको जस्तै कुरा गर्छ यो चाहिँ खानालाई पकाएको भन्छ।
होइन, सिक्नु हो क्या, सिक्नु।
ल ल ल यो चाहिँ हामीले भर्खर ट्राई गरेको, अब हेरौँ है।
निकाल्नु न त चाहिँ। भएन भएन भएन, च्या पिठो।
ला ए त्यही भएर हिजो यो पनि यस्तो गोलो बनाउँदा च्याप्टो भएको हो।
यो मैले बनाएको होइन, फुपूले बनाएको।
आमामा साथीहरू के हो यो रोटी? होइन यो कि यो यस्तै नै हो क्या बहिनी, बुझेनौ?
यो यसरी बनाउनु पर्छ।
के बनाउनु पर्छ त्यसरी बनाएर होइन, यो पिठै अर्कै डिजाइनको बनाएर हो क्या।
पिठे
नत्र अस्ति मैले नि त फर्स्टचोटि हाल्दा गोलै डल्लै भएको थियो त। अनि ए ओइ कपाल डढुई क्या चिरिरी गर त।
ल ल ल, डढेछ नि यो।
ए मैले चाहिँ के भन्नुपर्छ, के गर्नुपर्छ?
ल भयो त, अब मैले अब यो सबैतिर उयो हुन्छ। लु अहिले
पैसा चाहिँ दिनुहोस्।
पाप पर्छ, पाप पाप
टिका लाउनु दिन्छु हौ, के साह्रो
त्यहाँ 50 रुपियाँ दे नि फेरि।
पर्छ। पुगो तपाईँको पाप
वाइ ए अहिले यसलाई अनुहारमा ल्यापै पारिदिन्छु अहिले फेरि। ए मैले यति राम्रो गरेको छु, अहिले आएर क्रेडिट आफ्नोमा लिन खोज्छु।
एकछिन न, एउटा हाल्छु म क्या, एउटा
मैले राम्रो राम्रो रोटी बनाएको हेर्नु, मैले यस्तो राम्रो गोलो गोलो बनाएको छु।
होइन, एउटा
यता आऊ हतार त छुइहालेछ। ल हेर्नु है त, ल ल गरेको हेरौँला हेरौँला तिम्रो पनि। अर्काले आनन्दै गोलो गोलो रोटी बनाइराखेको बेला आता मलाई यो चुचोले चाहिँ घोची यता।
तिम्रो हात देखाइदेऊ न त्यहाँदेखि।
राम राम मेरो यस्तो पाप गरिदिई। लु आऊ लु हाल्यौ नि, अब शान्ति भयो। यता आऊ लु, आऊ यता लु।
राम हेर न कस्तो खालके छ यो।
कस्तो यस्तै हो अब अनुहार मेरो। तिमीलाई त नामले त बनायो नि, अघि पनि नामले बनायो, अहिले पनि नामले बनायो त। न ऊ टिका लाउनु जाऊ, त्यहाँ पैसा दिन्छ अरे, थाहा पार न छिटो।
चाहियो नि त मलाई
पुकुली आन्टीले दिनुहुन्छ, पुकुली आन्टीले सम्पत्ति।
आन्टी अरे। ल धेरै उयो हुनु, धेरै छुच्ची नहुनु, धेरै घमण्डी नहुनु,
50 रुपियाँ
अँ
अलिकति भनेको काम चाहिँ थपक्क मानिहाल्नु, त्यहाँ धेरै उयो गर्ने होइन।
अँ
पैसा चाहियो, 50 रुपियाँ, 50 रुपियाँ हौ, 50 रुपियाँ, 20 रुपियाँ दिन्छ।
ल ल तिमी थाहा पाऊ अब।
त्यहाँ धेरै पत्र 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 बोल्ने होइन, धेरै बोल्ने होइन, फेरि बोलेन भने त फेरि भ्लग नै चल्दैन होला।
सिङ्का चाहिँ दिनु न।
त्यही पनि बोल बोल, धेरै मलाई गाली गर्ने होइन, मलाई धेरै हेप्ने होइन, भनेको बेला चाहिँ खानु। हजुर।
छिटो छिटो गफ लगाएर बसिन्छ।
मलाई 30 रुपियाँ। के लाग्छ तिमीलाई बुढीलाई केही गर्न आउँदैन जस्तो लाग्छ होला? तिम्रो बुढीलाई के के आउँछ? खोइ डल्लो चाहिँ।
नगरेको मात्र पो हो त है।
अनि मलाई हरेक थोक आउँछ क्या साथीहरू। अब यही पर्खिन्छौ भने पर्खे एकछिन, अन्त के गर्नु?
यस्तो दामी पुरी छ।
अघि त कि पाना जस्तो पुरी बनाइरहेको थियो, पाना जस्तो।
लु यो
मलाई त कि पुलले टिका लगाएर होइन 30 रुपियाँ दिए, मैले 50 रुपियाँमा आएको थिएँ।
जे भए पनि
त्यो मागेर हुँदैन, टिका लाउनेले जति दिन्छ त्यति लिने हो नि त नि।
म त केही पनि नलिई पनि आएको। अनि केही नि ल्याइन।
हो।
मैले त के स्कुल आएँ, स्कुलबाट आएँ होइन, घरमा बसेँ थक्क बाइक कुदाएर चुम्माकोमा पाइला टेक्दै थिएँ, यहाँबाट ए गरी कुटुङ कुदेर आइहाल्यो क्या।
ओए अनि म त बुढीले ल्यायो भने म त केही ल्याइन त नि।
ला त टाउको त दिँदैनन् खान।
के गर्यो मैले चाहिँ यो पुरी खान आउँदाखेरि मैले गल्ती गरेँ।
त्यो होइन, फाल्टै कुरा छ नि हौ, पुरीको कुरा होइन क्या, फाल्टै कुरा छ।
कतिवटा खान्छु ल, 30वटा खान्छु, धेरै खान्छु। के छ त?
कस्तो खालको फाल्टै कुरा छ भन्छु।
ए ल ल,
ए यता त रास खाने आमामामामा, राम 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 राम।
पुरी लगाइदिउँ,
आशीर्वाद दियो त।
के आशीर्वाद दियो
केटी कोही पनि पछि नलागोस्, सधैँभरि यस्तो भइराखोस् भनेर।
अन्त? अनि मै मात्र पछि लागौँ भनेन
बाँकी लगाइदिएको नि फेरि बाँकी, तर पैसै छैन।
बाँकी। उही कस्तो खालको नदेख्यो हौ मेरो बुढालाई चाहिँ पैसा।
किन
अनि पैसा दिँदैन भने नलगाउनु।
हो दिन्छु।
दिन्छ?
अँ
अँ
21 दिन्छ।
के बोल्नु अब?
हिन्दीमा 21 भनेको 21 रुपियाँ हो क्या।
अँ 21 क्या, 21 रुपियाँ। आयो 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 आयो, लिमै नलाई चाहिँ।
अघि सुनेको नि त, त्यही भएर
अब अघि के ओइ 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 के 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 अरे भन्न भनी भन्छौ।
भएन, जिस्काएको अघि सुनेको नि त त्यही भएर।
ल खामै नलजाइकन यता सोल्टी, मेन सोल्टीलाई चाहिँ हेला भयो नि त। अनि
मलाई आउँदैछ, मलाई स्पेसल आउँदैछ।
स्पेसल मेन सोल्टीलाई चाहिँ झन्डै हेला भइसक्यो।
सोल्टिनीले स्पेसल ल्याइदिनु भयो।
आमा आमा राम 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 राम। ल नलजाइकन सर खाऊ है। म चाहिँ गएको पुरी बनाउन है, टन्न खाऊ। साथीहरू कस्तो गोलो बनाएको छ, यत्तिको पुरी चाहिँ बनाउन पर्ने हुन्छ है।
म त बस्छु, भोलि आउँछु दिदी।
खोइ राख्ने आवेशमा आयो।
साथीहरू, म चाहिँ अघि साडी लगाएको थिएँ कि होइन, अनि साडी लगाएर मस्त
उता पुरी फुलेको देखा।
मस्त है साडी लगाएर बसिरहेको थिएँ काम गर्नको लागि भनेर हतार हतार साडी फुकाउन लाएर नाइट ड्रेसमा बसिरहेको छु म त। उहाँ हाम्रो काक्सले चाहिँ पुरा पुरी फुलाउनु हुँदैछ। यहाँ फुपा सबजना काममा धमाधम लागिरहेछन्। अब म चाहिँ खाना जाने हो अब।
लास्टमा चाहिँ म पकाउँछु भनेको क्या साथीहरू। ए चप्पल भएको ठाउँबाट आउँछ है, कहाँ हिँड्दैछ हौ म त। म एक्सक्युज मी साइड प्लिज। ला चप्पलको भाँडो खोइ त नि मेरो। होइन मेरो अर्कै रङको छ, खैरो रङको डल्लो मोटो डल्लो डल्लो भुन्टे खालको चप्पल छ मेरो। छेतु होइन हौ, यो त अर्कै चप्पल हो।
तपाईँले के बनाउनु भएको?
भन्दिनँ, मेरो चप्पल हरायो।
यो कस कसको चप्पल हो मैले लगाएर?
त्यो पनि मेरो चप्पल होइन। कताबाट हालौँ? हालिदिउँ एउटा एउटा गरेर कि कसरी? यसरी अलिकति पारा।
Yes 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 yes.
अबे हस्तकलावाला पुरी नभाग्ने म भयो।
के हो?
हस्तकला पुरी। अब स्टार हाल्नु भएको
मेरो खैनी चाहिँ आइटेक हुन्छ
अब एकछिन यहाँ त आइरहनु होइन।
आयो यी
त्यो चाहिँ डल्लीलाई नै।
स्टार पाएको त ला स्टार त होइन, मान्छे चाहिँ रहेछ। हेर्नु न साथीहरू,
हराउँछ नि
भ्याएको त तातो हुन्छ होला। यस्तो गर्नु
अहिले पैसा अहिले उता कहाँ लिएर जान्छ?
चारपाटे पुरी भएछ। अन्तिम लटमा चाहिँ मैले पनि यसो गरेँ यस्तो गरेँ साथीहरू। अहिले गरेर नि भ्याइयो, सबै पकाएर नि भ्याइयो। सबै पाकेको खानेकुरा चाहिँ उतापट्टि पल्लो घरमा लगेको छ। अनि अब म पनि जान्छु घरमा। विद्यार्थी भाइ बहिनीहरू सबै स्कुलबाट, स्कुल छुट्टी भयो तिमीहरूको? ओहो कति रमाइलो त नि अन्त।
अब हाम्रो काम कुरो सिधेपछि त्यो पनि अब ठाडो भयो होइन। सकियो सकियो, भ्याइयो काम कुरो। अब एउटा पुरी चाख्छु अनि म पनि घरतिर गइहाल्छु साथीहरू, किनभने भाइरसहरू चाहिँ घरमा हुनुहुन्छ नि त। बल्ल बल्ल मेरो पनि नखाइदे यस्तो, मतलब कि म यो समात यो बोक्रा बोक्रा चाहिँ म खान्छु होइन, यो माथिको बोक्रा बोक्रामा मिठो लाग्छ नि त।
अनि यस्तै बनाइदिनु भन्नु पर्दैन त्यहाँ।
लु अब त्यो चाहिँ त खा, म यो खान्छु। बल्ल बल्ल चाहिँ मेरो खानु फुर्सद भयो साथीहरू। कहाँ कुकुरको काम छैन, फुर्सद पनि छैन भने जस्तो, त्यस्तै यता र उता दौड्या दौडे दौडे दौडे
तर आज तिमीले काम गरिरहेको छौ त बहिनी।
काम गरिरहेको छु, तर भ्लगमा त्यति साह्रो देखाएको छैन काम गरेको।
तर आज पहिलोचोटि यसले यति धेरै काम गरिरहेको छ है, घर पनि गर्दैन।
त्यो पनि हो नि, प्लस पहिलोचोटि हुन्छ नि यस्ता कार्यहरूमा मैले कहिले काम गरेँ, खानु जानु त कति लात लाग्छ साथीहरू।
आऊ पनि
त्यही भएर म त मान्छेहरूकोमा त बिहेहरू पूजाहरू हुन्छ नि छरछिमेकतिर, खान पनि जान लात लाग्ने। अनि अब सघाउनु त कसरी जान्छ साथीहरू, अब सबै ठुला ठुला मान्छेहरू हुन्छ नि, अब फेरि त सबै जान्ने मान्छेको बिचमा चाहिँ आफू बाथी हुन नि मन लाग्दैन, त्यही भएर म जान्न थिएँ। अनि यहाँ त अब साथी होइन, साथीकोमा त्यही माथि सबै अब चिनेको बाउजू दिदी आन्टी माइजू, त्यही भएर नि अलिकति सजिलो भएर चाहिँ अनि आज चाहिँ गरियो, तर रमाइलो लाग्यो मलाई आज, मजा भयो। ल है साथीहरू, आज चाहिँ मलाई यो टोपी बिहानदेखि अहिलेसम्म मैले एकचोटि पनि टोपी छोडेको छुइनँ, किनकि एकदमै चिसो छ। मेरो मरेको जुनी हुनुभन्दा चाहिँ बरु म नराम्री नै देखे पनि म टोपी लगाएर गोलुमोलु नै बनेर बस्छु होइन। त्यत्रो त्यहाँनिर पुकुलीकोमा पुरी तरकारी रोटी रास खाएर पनि ओह मासु पकाएर खाने नै यहाँ। आमामामा, अब मान्छेहरूको अनुसार चाहिँ कस्तो हुन्छ भने गाना ससुराली आइरहन्थे दिनका दिन, गीत गाउन।
साली माग्दा सासूले लखेटिन् चचुरालीमा
तर यहाँ त्यो हुन्न, तर यहाँ त्यो हुन्न साथीहरू। यहाँ के हुन्छ, ससुराली आइरहन्थे दिनका दिन मासु खाँदा बुढीले लखेटिन्।
मासु खान लखेट।
किनकि यो घरमा सासु ससुराले कसैले लखेट्दैनन् नि त ज्वाइँलाई। त्यही हो, बुढाले यता मासु पकाउँदै हुनुहुन्छ भने यता हाम्रो पुरान भाइले चाहिँ एकदमै मसला, अब कस्तो छिटो छोडेर उभिएको। हेर्नु पिस्दै थियो कि बसेर बुढा, क्यामेरा लिएको जुरुक्क उठ्यो। म त के गर्छ भनेको त, अब के गर्छौ त, अब दुनियाँले थाहा पाइ त हालो मसला पिसेको भनेर।
केटीहरू धेरै पटिन्छ नि त नि, ए काम गर्दो रहेछ भनेर क्या।
अनि म भाइरसँग पटिनुको कारण के हो त? त्यही त हो त अनि।
होइन होला।
हो, हेर्नु मेरो भाइहरूले कस्तो मजाले काम गर्छ। मसला पिसाइमा हेर्नु साथीहरू होइन, केटाको गुण कस्तो छ भनेर तपाईँहरूले मसला पिसाइमा देख्न सक्नुहुन्छ। हेर्नु है साथीहरू, मेरो बुढाले कस्तो टेस्टी, अझ यहाँ माथि पुरुक पुरुक यो के अरे धनियाँ छर्न पाएको भएदेखि कस्तो दामी हुन्थ्यो। हो तिमीले त बुढा खसीको मासु जस्तो बनाएछौ त। हजुर, अँ पुदिनावाला हो, खान्न पुदिनावाला त, त्यो धनियाँ र टमाटरवाला मात्रै मिठो हुन्छ।
अचार खाने?
ल साथीहरू, अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। अनि हाम्रो दुईजना पाहुनाहरू चाहिँ यता खाना खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है। त्यहाँ मान्छेले नि के भन्छन् है, भाइरस त मासु भात खाने बेला खाने बेला मात्र ससुरालीमा हुन्छ पनि भन्छन् होला।
कस्तो धेरै पाकेछ।
मेरो बुढाले पकाएको नि त कति मिठो पकाएको छ नि, तिम्रो मेहनतको मासु हो नि। आमामामामामा, आमामामामा, कसरी हेर्दैछ त्यो दाइले।
हाततिर नि यहाँ कस्तो जम्मिसक्यो चिसोले।
ला
तपाईँको भएको छैन यस्तो जम्मिसकेको छैन हात?
के चाहिँ कहाँ सबैले मुछ्ने हो त, टुप्पले पो खाने हो त।
ए म सबैले।
चटक चटक खानु पनि यसरी दिँदो रहेछ।
ल साथीहरू, जसो जसो भयो नि अब म पनि खान्छु खाना। पुरै शीतहरू भर्खरै यो कपडाले पुसपास पारेको साथीहरू। सो अब चाहिँ बाहिर जानुहुन्छ है। अनि मेरो त अब भोलि पनि इक्जाम छ, मेरो त मरेकै जुन छ मलाई। सो अलिकति पढे जस्तो पनि गर्न पर्ने हुन्छ साथीहरू म चाहिँ है।
ल राम्ररी पढ्नु।
तिमी पनि चाहिँ जाउला राम्ररी, बाई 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 भन नाटकी।
ल ल बाई।
Let's go get out. आधा रातमा गइहाल्छ नि हो, तिन तिनजना बसेछन् उपारतिर वरतिर। लु आइ लु, बाई बाई। के भयो?
ल बाई।
हाँ, आजको विजेता सन्तोष दाई।
आजको विजेता।
ल बाई बाई।